ट्रम्प प्रशासनले पछिल्ला केही हप्ताहरूमा आप्रवासनसँग सम्बन्धित नीति परिवर्तनहरू गरिरहँदा आप्रवासीहरूलाई अमेरिकी अध्यागमन एजेन्सी आइसको चेक-इनका क्रममा र अध्यागमन अदालतको सुनुवाईपछि पनि पक्राउ गरिएका घटनाहरू बाहिर आएका छन्। आइसको प्रतिवेदन अनुसार दैनिक पक्राउको लक्ष्य 1200 देखि 1500 सम्म पूरा गर्नका लागि आइसको नियमित चेक-इन र अध्यागमन अदालतको सुनुवाईपछि कतिपय आप्रवासीहरूलाई सिधै अध्यागमन हिरासततिर लगिएको छ। नियमको पालना गरेर आइसको तारेखमा जाने आप्रवासीहरूलाई सजिलो शिकार बनाउन थालेपछि कतिपय आप्रवासीहरू आइसको नियमित चेक-इनमा जान समेत डराइरहेका छन्। साथै अध्यागमन अदालतमा सुनुवाई भएका आप्रवासीहरू पनि यति बेला त्यहीँबाट अध्यागमन हिरासतमा पुगिने डरले त्रसित बनिरहेका छन्। न्युयोर्कका अध्यागमन वकिलहरूका अनुसार उनीहरूका दर्जनौं सेवाग्राहीहरूलाई तारेखमा बोलाएर आइसको नियमित चेक-इनका क्रममा पक्राउ गरिएको छ, जसमा केही नेपालीहरू समेत रहेका छन्। आइसको तारेखका क्रममा केहीको पासपोर्ट जफत गरिएको, केहीलाई एङ्कल मोनिटर लगाइएको र बालबालिकाहरूको बायोमेट्रिक लिइएको जनाइएको छ। न्युजर्सीमा पनि आइसको तारेखमा आप्रवासीहरूलाई पक्राउ गरिएका घटनाहरू बाहिर आएका छन्। फ्लोरिडामा पनि आइसको चेक-इनका क्रममा केही आप्रवासीहरूलाई हिरासतमा लिइएको छ। यस्ता घटनाहरू अन्य राज्यहरूबाट पनि बाहिर आएका छन्। पक्राउ परिने डरले आप्रवासीहरू नियमित चेक-इनमा नगएको खण्डमा आइसले त्यस्ता व्यक्तिलाई नियमको पालना नगरेको आरोपमा जुनसुकै स्थानबाट पक्राउ गर्न सक्छ। आइसको चेक-इनमा नगएको खण्डमा उनीहरू भविष्यमा झन बढी जोखिममा पर्ने गर्छन्। त्यसैले एकातिर कानुन व्यवसायीहरूले आइसको चेक-इन नछुटाउन सुझाव दिइरहेका छन् भने आइस चेक-इन नछुटाउँदा कतिपय व्यक्ति पक्राउ परिरहेका छन्। अध्यागमन अदालतमा पनि त्यस्तै अवस्था रहेको छ। यदि आप्रवासीहरू अध्यागमन अदालतमा मुद्दाको प्रक्रियामा उपस्थित नभएमा उनीहरूलाई अनुपस्थित भएका कारण देश निकालाको आदेश दिइन्छ। तर अदालतमा उपस्थित हुने क्रममा आइसका एजेन्टहरू अदालतका भवनमा देखिँदा आप्रवासीहरूलाई सुनुवाईमा उपस्थित हुनबाट हतोत्साहित गरिरहेको छ। आप्रवासीहरूमा पक्राउ पर्न सक्ने डरले अदालतको सुनुवाईमा नजाँदा त्यसले मुद्दाहरूमा झन नकारात्मक असर पर्न सक्छ।